नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री, उहाँ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, त्यस्तै उहाँ एउटा अर्थविद पनि हुनुहुन्छ। उहाँसँग आज म उहाँ त्यस्तै मुकुन्द घिमिरे, उहाँ नेपाल आयल निगमका प्रवक्ता र निर्देशक पनि हुनुहुन्छ। देशको पछिल्लो विकास भएको घटनाक्रम हेर्दा मुलुक यथास्थितिमा रहन सक्ने अवस्थामा छैन। मुलुकको जुन कन्तबिजोग हालत भएको छ, तसर्थ यो अवस्थामा सुधार हुनुपर्छ। आम मानिसका यस्तै प्रश्नहरू प्रश्नमाथि प्रश्न तेर्सेको तेर्से छन्, तर कुनै त्यस्तो निकास, यसको विकल्प के हुन सक्छ, शासक पक्षले त्यस्तो निकास दिन सकिरहेको छैन। यो जिज्ञासा एज एउटा अर्थविद र म नेपाल आयल निगमका प्रवक्तासँग हाम्रो आवश्यकता आपूर्ति कस्तो अवस्थामा छ, यी दुई पार्टमा म अलग अलग विषयमा केन्द्रित रहेर उहाँहरू दुवैसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
हजुर, धन्यवाद।
म दिपेन्द्र सरबाट प्रारम्भ गरेँ है। देशको आर्थिक अवस्था डावाडोल छ, सामाजिक सद्भाव खलबलिएको छ, राजनीतिक अवस्था त्यस्तै कन्तबिजोग हालतमा छ। यहाँ नेपाल राष्ट्र बैंकको पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, राजनीतिक क्षेत्रमा पनि यहाँ बडा क्रियाशील व्यक्ति, तपाईँ बताइदिनुहोस् यो जुन अवस्था छ, हामी थेगिएको त छैन, तर चल्छ चाहिँ कतिसम्म र यसमा सुधार हुन सकेन भने यसको विकल्प के हुन सक्छ? मैले यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि म मुकुन्द घिमिरेसँग जान्छु। कृपया।
धन्यवाद मित्र। अहिलेको आर्थिक अवस्थाको कुरा गर्नुभयो भने हामीले बजेट पेस गर्ने बेलामा 6% आर्थिक वृद्धि हामी गर्छौँ भन्यो। त्यसको पछाडिपट्टि कारण के थियो भने भूकम्पबाट पुगेको क्षतिमा युद्ध स्तरमा गएर हामीले चाहिँ काम गर्छौँ, उनीहरूलाई राहत दिन्छौँ र पुरानो अवस्थामा ल्याइसिदिएपछि आर्थिक गतिविधिहरूलाई त्यहाँबाट सञ्चालन गर्न सकिन्छ भन्ने आधारमा गरिएको थियो। तर यो बिचमा सरकारले एउटा बहाना के लियो भने राष्ट्रपतिको निर्वाचन, सभामुखको निर्वाचन, नयाँ सरकार गठन, यी सबै कारणले गर्दाखेरि हामी त्यतापट्टि भुल्यौँ र यो पुनर्निर्माण आयोग के भनिन्छ नि,
पुनर्निर्माण प्राधिकरण
प्राधिकरण हो, त्यसको गठन गर्ने विषयमा चाहिँ फेरि पनि हामीले पहिलाको जस्तै तेरो मेरो कसको मान्छे जाने, को बस्ने, के गर्ने भन्ने खिचमिचमा बसेका हुनाले त्यो त्यत्तिकै रह्यो र योजना आयोगले आंशिक रूपले त्यसको काम गर्छ भन्ने भएको थियो। अब अहिलेसम्म पनि योजना आयोगमा एउटा उपाध्यक्ष चाहिँ नियुक्त हुनुभएको छ, त्यसपछिका पदाधिकारीहरूको अत्तोपत्तो छैन,
गतिविधि ठप्प जस्तो देखियो होइन,
यो हिसाबले हेर्ने र सरकारले नै आकलन गरेको कुरा गर्ने हो भनेदेखि यो वर्ष चाहिँ 2% भन्दा त नहुने भयो भनेर एकातिर भनिएको छ होइन।
त्योभन्दा अझै तल भन्नु
त्यसमा नेपाल राष्ट्र ब्याङ्कले गरेको आकलन अनुसार त यदि यही स्थितिमा रहने हो भनेदेखि हाम्रो त 1.1% नकारात्मक आर्थिक वृद्धि हुन्छ, यो त गत 20-22 वर्षपछिको पहिलो कुरा हो भनेर भनियो। अब यहीँनिर यी सबै कुराहरू हुँदाहुँदै पनि कसरी थेगिएको छ, तपाईँले अघि प्रश्न उठाउनुभयो नि है। नेपाली जनताहरूले धैर्य धारण गरेर हामीमाथि एक प्रकारले आर्थिक विकास नहुने कुरो त रहिराखेको छ। अब अन्तर्राष्ट्रिय जगतबाट पनि र खास गरेर छिमेकी, हाम्रो दक्षिणी छिमेकी राष्ट्रले एउटा सेक्सनलाई, नेपालभित्रको एउटा सेक्सनलाई सेवा पुर्याउने भनौँ कि सहयोग पुर्याउने हिसाब किताबले अब सबैले त अघोषित भन्छन्, व्यवहारमा नै कुनै पनि चिजबिजहरू भित्र आउन नसक्ने भएपछि यसलाई अघोषित नाकाबन्दी भन्नु औपचारिकता मात्रैमा जाने कुरा आयो। तर व्यवहारमा तपाईँ हामीले भोगेको कुरालाई हेर्ने हो भनेदेखि त्यो घोषित एक प्रकारको नाकाबन्दी किन हो भने उहाँको आलु र प्याज भित्र आए, हामीलाई चाहिने औषधि, तेल पदार्थहरू होइन, अति आवश्यक चिजहरू, खाने तेल जस्ता कुराहरू जहाँ मान्छेको घाँटी समातेर निचोर्न सकिन्छ नि, त्यस्ता चिजबिजहरूलाई रोकेको अवस्था छ। त्यो रोकेको पनि के भने भन्सार र त्यहाँको सुरक्षा निकाय एसएसबी भन्नेले के भन्छन् भन्दाखेरि यो माथिको हामीलाई निर्देशन नआएसम्म हामी केही पनि गर्न सक्दैनौँ भनेपछि त सरकारकै नीति हो भन्ने कुरामा घाम जत्तिकै छर्लङ्ग छ।
यो कसको असफलताको उपज हो जो मानिसले त दुःख पाए नि त। जस्तो हाम्रो जो राजनीतिक नेतृत्व छ नि, म यहाँलाई अलिकति इतिहास जोड्न चाहेँ है। 7 साल पछिको परिवर्तन पश्चात राणाहरूलाई अस्तिसम्म पनि गाली गर्थे, त्यसपछि फेरि जो परिवर्तन हुँदै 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 आयो, पञ्चहरू र शाहहरूलाई गाली गरेर बितेको इतिहास त्यस्तो छ। अब जो कन्तबिजोग नेपालीको हालत जुन झन् डे टु डे जो अभिगत हुँदैछ, हामी दक्षिणलाई गाली गरिरहेछौँ। त्यो दक्षिणलाई गाली गरेर एज अ शासक पक्ष मुक्त हुन सक्छ?
यो वर्तमान जहिले पनि कोक्याउँदो रहेछ जीवराजी है। त्यसो भएको हुनाले अहिलेको सरकारप्रति खनिएर नेपाली जनताले पनि तिमीहरू नालायक भन्नुपर्ने थियो कि भन्ने धेरैलाई लाग्दो रहेछ। म त्यो पक्षमा छैन। यस पटक जुन संविधानलाई बाहिर ल्याउनको निमित्त त्रिमूर्ति नेताहरूले जुन निर्णय लिए त्यो नेपालको हित अनुकूल किन थियो भने यदि त्यति बेला पनि अरूको अर्ती उपदेशलाई मानेर हामीले संविधान ल्याउने अवस्थामा नगएको भए सम्भवतः यो संविधान आउँथ्यो कि आउँदैन थियो भनेर सोच्नुपर्ने अवस्था भयो हुनाले त्यो त्रिमूर्तिहरूले जे निर्णय गरे त्यसलाई चाहिँ
त्यो सरी, यसमा बिचमा कुरा काटेँ। त्यो संविधान जो जारी भयो नि, त्यो संविधानलाई नै हामीले उपलब्धि मान्नु पर्यो एज अ नेपालीले।
जारी हुनुभन्दा अगाडि जे जति कुराहरू भएका थिए यतिसम्म नेपाली जनताहरूले पाउने हक भनौँ न लाई जारी गर्न सकिएको खण्डमा क्रमिक रूपले सुधार हुँदै गएपछि यसले ठिक गर्छ भन्ने नै थियो,
त्यो अपेक्षा।
एकदम अपेक्षा थियो र करिब करिब कन्भिक्सन पनि त्यति बेला थियो। तर ठ्याक्क जारी गर्नुभन्दा 3 दिन अगाडिपट्टि जुन एउटा मिसन आयो र यसलाई तपाईँहरूले 15-20 दिनको निमित्त धकालिदिनुहोस्, त्यसपछि एउटा व्यवस्था मिल्न सक्छ। त्यसलाई जब यहाँका नेताहरूले अवज्ञा नै भनौँ, मुलुकको हित अनुकूल छैन भनेर गरे, त्यसपछि सिर्जना भएका यी सबै कुराहरू हुन् भन्ने मलाई लाग्छ।
म मुकुन्दजी भन्दा अलिकति अगाडि एउटा विषय चाहिँ यहाँ क्लियर गरेर अनि तपाईँ कहाँ आउँछु है कृपया। यो के भएको? 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँसम्म आइपुग्दा दक्षिणको सदाशयता, दक्षिणको आशीर्वाद भन्ने म भाषा प्रयोग गर्छु, त्यो आशीर्वादको उपजको रूपमा यो पछिल्लो परिवर्तनलाई लिएको छ र प्रबुद्ध नागरिकहरूले पनि त्यो एकदम क्लोजली त्यसरी हेरिएको छ। नेपालको विकास भएको राजनीतिक घटनाक्रम जतिवटा परिवर्तन हुन्छ, दक्षिणको त्यो आशीर्वाद विगतदेखि वर्तमानसम्म देखिन्छ। यो कहाँनिर चाहिँ अलिकति समस्या भयो जसको कारण अलि कन्फ्युज जस्तो फेरि नेताहरू दिल्ली दौड्या दौडै छन्, चाहे रुलर भन्नुहोस्, चाहे अपोजिसन भन्नुहोस्, चाहे हुन खोज्ने शासक भन्नुहोस्, ती दौडेका दौडे पनि छन्। कुरो मिल्यो हामीले त्यहाँ गयौँ भनेर प्रस्ताव दिएको कुरा पनि सुन्यो, फेरि अर्को कन्भिन्स गर्न गएको पनि सुन्यो, पहिले नै केही कुरा कमिटमेन्ट गरेर आएको पनि देखियो, अनि अनेक युद्ध अनेक लडाइँ त्यहीँबाट फेरि संरक्षित भएको पनि देखियो। यो चाहिँ के नि अलिक कन्फ्युज जस्तो भयो। यो स्पष्ट पार्नुहोस्, त्यसपछि म नेपाल आयल निगमका प्रवक्तासँग जान्छु। कृपया, मानिसको जिज्ञासा पनि भएको हुनाले म उहाँ जान्छु, कृपया।
यो सतहमा तपाईँले भनेका कुराहरू एकदमै ठिक हो, जे जति चर्चामा आउँछन् यताउता गर्छन्, यी सबै कुराले त्यसै भनिन्छ र हुन पनि हो। दक्षिणतिरको आशीर्वाद भन्नुहोस्, सदाशयता भन्नुहोस्, नेपालप्रति उहाँहरूले देखाएको सद्भाव भन्नुहोस्, यी सबै कुराहरू राणाकालीन अवस्थादेखि अहिलेसम्म त्यस्तो रहिरहेछ भन्ने कुरामा विवाद छैन। तर कहाँनिरबाट जरा पलायो अथवा हाँगा पलायो भन्नुहुन्छ भने जुन बेला झलनाथ खनालजी प्रधानमन्त्री हुनुभयो त्यो ओभरनाइट निर्णय लिएको छ। उहाँ प्रधानमन्त्री हुनुभएपछि दक्षिणले एकचोटि चकमा खायो है। दोस्रो कुरो, यही संविधान निर्माण गर्ने कुरामा पनि जुन किसिमको प्याकेज जस्तो लिएर आउनु भएको थियो, यसो गर्नु पर्यो भन्ने भएको थियो, त्योलाई पनि सिरोपर यहाँका नेताहरूले गरेनन् भन्ने जुन बुझ्नुभयो त्यसबाट पनि अलिकति गडबड चाहिँ सुरु भएको छ। र पछिल्लो चरणको कुरा भन्नुहुन्छ भने त यो संसारको माध्यममा आएको पनि हो, तपाईँहरूले पिकअप गर्नुभएको छ कि छैन थाहा छैन। राष्ट्रपतिको निमित्त आखिरीसम्म पनि नेपाली कङ्ग्रेसको अमुक कुनै नेतालाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, अनानिमस किसिमबाट गरिदिनु पर्यो है भन्ने प्रस्ताव आएकै हो। त्यो कुरा पनि पछिल्लो चरणमा भनौँ न, अहिले यो सरकारमा बसेका होइन, समावेशी बनाउने दृष्टिकोणले हामीले चाहिँ यो संविधानलाई सम्मान गर्ने क्रममा अर्को निर्णय गरिसकेका हुनाले यहाँहरूको रायलाई हामीले सम्मान गर्न सकेनौँ भन्ने जुन सन्देश पाएँ, त्यो सबै कुराहरू पाइसिदिएपछि बिच्किएको अवस्थाको परिणति हो। म अहिले यति मात्रै भन्न सक्छु।
म मुकुन्द श्याम घिमिरे, नेपाल आयल निगमका प्रवक्ता यहाँ निर्देशक। मानिसको जिज्ञासा छ कि यो हाम्रो आवश्यकता पेट्रोलियम पदार्थ, हाम्रो आवश्यकता चाहिँ कति देखिया छ? एज अ नेपाल आयल निगमले बुझेको नेपाली जनको 2 करोड 80 लाख नेपाली जन छन्, त्यसमध्येमा आवश्यकता र अहिले आपूर्तिको अवस्था अलिकति स्पष्ट पारिदिनुहोस् त। म एकदम जिज्ञासा यो भएको हुनाले मैले यहाँको ध्यान केन्द्रित गरेँ।
हजुर, धन्यवाद। सामान्य अवस्थाको कुरा गर्ने हो भने सामान्य अवस्थामा हाम्रो पेट्रोलको खपत दैनिक हाम्रो 11 लाख लिटरको छ र डिजल हाम्रो लगभग 27-28 लाख लिटरको हाम्रो सामान्य अवस्थाको खपत हुन्थ्यो। तर अहिले आपूर्ति भन्नुहुन्छ भने विगत यो 3 महिनादेखिको आपूर्ति बिचमा एक महिना लगभग 1-1.5 महिना त एकदमै कम आयो, त्यो हाम्रो भन्न सक्ने अवस्था नै थिएन। अहिले बिचमा 15-20 दिनदेखि चाहिँ अलिकति आपूर्ति बढेको र अहिले दैनिक हेर्ने हो भने 11 लाख लिटर पेट्रोल चाहिने ठाउँमा हामीलाई दिनमा लगभग 3 लाख लिटर जति पेट्रोल आइरहेको छ।
असाध्यै न्यूनतम, न्यून रहेछ, न्यून आवश्यकताभन्दा एकदम न्यून।
त्योभन्दा असाध्य छ। एकदमै एकदमै हाम्रो अहिले जति पनि माग हो, मागको लगभग 15 देखि 16% भन्दा कुनै पनि पदार्थ आएको छैन। अहिले पेट्रोल, डिजल अनि सबभन्दा समस्या परेको भनेको खाना पकाउने ग्यास, हरेक घर घरमा चाहिँ चाहिने जुन इन्धन हो त्यो इन्धन चाहिँ एकदमै गाह्रो भइरहेको छ। हाम्रो सामान्य अवस्थामा दिनमा चाहिँ लगभग 50 बुलेट भनेको चाहिँ 900 मेट्रिक टन, 900 मेट्रिक टन चाहिँ हामीलाई चाहिने ठाउँमा अहिले दिनमा हाम्रो सरदर हेर्ने हो भने कुनै दिन अलिकति बढी आएको छ, कुनै दिन अलिकति कम आएको छ। त्यो सरदर हेर्ने हो भन्दा हाम्रो 7-8 बुलेटभन्दा बढी आएको छैन। त्यो 7-8 बुलेट पनि कसरी छोडेको छ भारतले भन्नुहुन्छ भने जुन तराईका उद्योगहरू छन् नि, जुन चाहिँ काठमाडौँ आउँदैनन्, त्यो उद्योगहरूलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ नाकाबाट त्यसरी छोडेको छ।
ए तराई केन्द्रित छ त्यो पनि।
तराई केन्द्रित उद्योगहरू त्यहाँ त्यो ग्यासहरू पनि हामीले भित्रिएको ग्यास पनि त्यो सबै काठमाडौँ ल्याउन सकेका छैनौँ। त्यो तराईमा छ, तराईबाट चाहिँ हामीले तान्न त तानेका छौँ, तर हामीले जति ल्याउनु पर्थ्यो त्यो पनि छैन। मैले उदाहरणको लागि के भन्न खोजेको भने जस्तो हाम्रो नाकाबन्दी हुनुभन्दा अगाडि रक्सोलमा चाहिँ हाम्रो लोड गरेर चाहिँ बसेको बुलेट 250वटा भन्दा बढी थियो। त्यसलाई चाहिँ हामीले बिस्तारै हामी बिचमा चाहिँ अघिल्लोचोटि हाम्रो परराष्ट्र मन्त्री भारत जाँदा म पनि गएको थिएँ, दिल्लीमा जाँदाखेरि थिएँ, त्यो ग्यासको रिरुट गराउने विषयमा त्यहाँ गएर छलफल गरियो, रिरुटको कुरा पनि भयो, हामीले रिरुट गऱ्यौँ। त्यहाँबाट चाहिँ सुनौलीमा आएको ग्यासको बुलेटलाई चाहिँ रिरुट गरेर हामीले रक्सोलमा आएको ग्यासलाई चाहिँ रिरुट गरेर सुनौली पुर्यायौँ। सुनौली पुर्याएपछि त्यहाँबाट चाहिँ सहज छिर्छ होला भनेको अहिले त्यहाँ हाम्रो 128वटा बुलेट चाहिँ लोड बुलेट खडा छ। त्यहाँ उसले छोड्ने भनेको चाहिँ दिनमा 4वटा 5वटा बुलेट छोडिरहेको छ। त्यो पनि मैले भने जो चाहिँ लोकल जुन बुटवल भैरहवामा भएका उद्योगहरूको बढी छोड्छ, काठमाडौँ आउने ग्यासहरू चाहिँ कम छोडेको छ। त्यसले गर्दाखेरि ग्यासको पनि समस्या छ। हामीलाई चाहिने भन्दा चाहिँ एकदमै न्यूनतम ग्यास त हाम्रो 10 देखि 12% भन्दा आएको छैन। त्यही 10-12% आएको ग्यासलाई चाहिँ हामीले 100%मा पुर्याउन नसकेको कारणले
त उनीहरू भन्छन् चाहिँ के, जस्तो यहाँहरू त कुराकानी डे टु डे गरिरहनु भएको छ, उनीहरूको भनाइ चाहिँ के छ?
हजुर
किनभने यहाँहरूको त सम्झौता छ, त्यस अनुरूप उनीहरूले दिनुपर्ने त्यो बाध्यात्मक अवस्था पहिले नै एउटा छ, पैसा पे गरिसक्नु भएको छ। उनीहरूको भनाइ चाहिँ के रहेछ?
होइन, यस्तो छ, यस्तो होइन, अलिकति फरक प्रसङ्ग छ यो।
आम दर्शकलाई यो सुनाइदिनुहोस् न प्लिज।
कस्तो छ भने चाहिँ इन्डियन आइलले हामीलाई अहिले तेल रोकेको छैन। इन्डियन आइलले हाम्रो जति पनि रक्सोल बाहेक, रक्सोलमा चाहिँ नाका बन्द, पूर्ण बन्द भएकोलाई रक्सोलमा लोड भएको छैन। रक्सोल बाहेक हाम्रो जुन जुन ठाउँमा लोड हुनुपर्ने, जस्तो बरौनीमा लोड हुन्छ हाम्रो पेट्रोलियम पदार्थ, बरौनीमा हाम्रो पुगेको जति ट्याङ्कर सबै लोड भएको छ। अनि नेपालगञ्जबाट जाने गोन्डा हो, गोन्डामा सबै लोड भएको छ, नेपालगञ्ज नाका पनि सहज छ। इन्डियन आइलले अहिले पछिल्लो चरणमा लगभग 15-20 दिनदेखि तेल रोकेको छैन। तर समस्या भनेको नाकामा त्यहाँ जुन इन्डियन कस्टम छ, इन्डियन एसएसबीहरू छन्, त्यो नाकाबाट त्यो एसएसबीहरूले चाहिँ माथिको आदेश भन्छन्, अरू गाडीहरू मालवाहक गाडीहरू अलिकति बढी छोड्छन्, तर पेट्रोलियम बोकेको गाडी विशेष गरी जो चाहिँ हाम्रो काठमाडौँको नजिक छ नि सुनौली, सुनौलीको छोडेको छैन। हाम्रो नेपालगञ्ज एकदमै सहज छ, नेपालगञ्जमा अहिले समस्या छैन। विराटनगर
सुनौलीबाट चाहिँ धेरै आयात गर्ने त्यो हाम्रो विगत,
हाम्रो उद्देश्य त्यो थियो। हाम्रो रक्सोल अवरुद्ध भयो अथवा रक्सोलबाट कम आयो भने जहिले पनि हाम्रो त्यो रक्सोलको अर्को विकल्प भनेको चाहिँ सुनौली भैरवा हो। भैरवाबाट ल्याउनलाई चाहिँ हामीले रक्सोलमा आएको बुलेट पनि त्यहाँ लग्यौँ, तर त्यहाँ आएर पनि रोकिएको छ। हामीले धेरै कोसिस गऱ्यौँ, हाम्रो मान्छेहरू दैनिक जानुहुन्छ, त्यहाँको स्थानीय प्रशासन, जिल्ला प्रशासन, प्रमुख जिल्ला अधिकारी लगायतले पनि पहल गर्नुभएको छ आफ्नो आफ्नो लेभलमा, तर उनीहरू हुन्छ भन्छन् अनि गयो माथिको आदेश त हामी यहाँभन्दा छोड्न सक्दैनौँ भने 4-5वटा बुलेटभन्दा छोडिरहेको छैन।
अर्थात् भारतले सहयोग गर्न नचाहेसम्म यथास्थितिमा योभन्दा थपिने बढ्ने सम्भावना रहेनछ।
हजुर, अहिले तत्काल चाहिँ त्यस्तो देखिएको छ। खालि मुख्य कुरो मैले भने नि विराटनगर नाका सहज छ, विराटनगरबाट हाम्रो अहिले आइरहेको छ, काकडभिट्टा नाका सहज छ। तर हामीलाई काठमाडौँ ल्याउनको लागि चाहिँ विराटनगरभन्दा सुनौली, रक्सोल त बन्द नै छ, रक्सोलको कुरा भएन होइन। रक्सोलको अर्को विकल्प भनेको सुनौली भैरवाबाट ल्याउनु पर्ने। भैरवाबाट पनि हामीले जुन अपेक्षा गरेका छौँ त्यो अपेक्षा अनुरूप आएको छैन। 4-5 बुलेटभन्दा ग्यास आउँदैन। पेट्रोलियम पदार्थको चाहिँ 15 दिन 20 दिनपछि हिजो 3वटा अथवा 4वटा ट्याङ्करहरू आएको छ। यस्तो कारणले चाहिँ भारतबाट नै आउनलाई चाहिँ अवरुद्ध भएको कारणले यो अवस्था भइरहेको छ।
त एउटा बताइदिनुहोस् त, हाम्रो जुन बजार छ नि, as a whole petrol diesel प्रयोग गर्ने मानिसहरू र ग्यास पनि प्रयोग गर्ने जो मानिस छन्, कहाँबाट लिनुभयो भन्दा मैले ब्ल्याक मार्केटबाट यहीँबाट लिएको 350, 300, 250 पर लिटर भन्ने अथवा यति पैसामा लिएँ भनेर भन्छ। यो चाहिँ कहाँबाट आएको हो?
यस्तो छ, यसमा दुईवटा कुरा छन्।
यो जिज्ञासा एज अ दर्शकको जिज्ञासा म्याक्सिमम भएको हुनाले यो मैले यहाँलाई
एकदम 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 यो जिज्ञासा छ होइन। हामीलाई पनि यो कुराहरू आइराखेको छैन, हामीले पनि हाम्रो तर्फबाट प्रस्ट्याउने कोसिस गरिरहेका छौँ। हामीले विभिन्न ठाउँमा यो कुरा राखेका छौँ। एकदमै सान्दर्भिक प्रश्न पनि हो। अहिले हामी तेल आएको छैन बजारमा हेर्ने हो भने, जस्तो यहीँ काठमाडौँमा पनि ट्राफिक जाम हुने गरी गाडीहरू कुदिरहेका छन्, कसरी कुदे त भन्ने कुराखेरि ब्ल्याक मार्केटिङमा आयो भन्ने हामीले पनि सुनिरहेका छौँ। हाम्रो आफ्नो आयल निगमबाट चाहिँ हाम्रो तथ्याङ्क हेर्ने हो भने जस्तो हाम्रो आयल निगमबाट चाहिँ यहाँ काठमाडौँमा दैनिक 3.5 लाख लिटर चाहिँ पेट्रोल वितरण गर्नुपर्ने ठाउँमा हामीले मुस्किलले 50,000 लिटर, त्यो पनि सरकारी पेट्रोल पम्पबाट मात्रै वितरण गरेका छौँ, निजी पेट्रोल पम्पबाट हामीले दिन सकेका छैनौँ। र त्यहाँ सरकारी पेट्रोल पम्पमा पनि हरेक किसिमको अनुगमन भइरहेको छ, 50,000 लिटर पेट्रोल दिएको छ। तर 50,000 लिटर पेट्रोलभन्दा बढी चाहिँ यहाँ काठमाडौँमा गाडीहरू कुदिरहेका छन्। त्यो कसरी कुदे त भन्दाखेरि हामीले हेरिरहेका छौँ, हाम्रो खुला सिमाना छ, विशेष गरी चितवनको ठोरी भनेको छ होइन, यता पूर्वतिर पनि भएको छ, त्यहाँबाट चाहिँ प्रशस्त मात्रामा चाहिँ पेट्रोलियम पदार्थ एलपिजी लगायत, ग्यास लगायत, ग्यासका सिलिन्डर लगायत त्यहाँबाट छिराएका छन्। त्यो छिरेको पेट्रोलियम पदार्थ चाहिँ काठमाडौँसम्म आइपुग्दाखेरि तपाईँले हेर्नुहुन्छ भने सार्वजनिक बसमा या सार्वजनिक यातायातका साधनहरूमा चाहिँ प्रशस्त ड्रमका ड्रम तेलहरू आइरहेको छ। त्यो तेल चाहिँ ब्ल्याक मार्केटिङमा गएको भन्ने हामीले पनि त्यस्तो किसिमले बुझेका छौँ।
अब एउटा बताइदिनुहोस् त, यो जो सरकारी मानिसहरू लावा लस्कर दायाँ बायाँ राखेर त्यो सुरक्षाका नाममा जो फजुल खर्च गरेर जो पेट्रोल डिजेलको प्रयोग गरेर हिँडिरहेछन् नि, त्यसलाई नियन्त्रण गर्न सक्ने कुनै अवस्था छ? जस्तो यसो आम मानिसले हेर्दा त्यो फजुल जस्तो देखिन्छ कि, हुन त सुरक्षाका कारण त्यो महत्त्वपूर्ण होला, तर सरकारी मानिसहरूले प्रयोग गरेको त्यो गाडीको बकवासपूर्ण ढङ्गले हामी अहिले पनि देख्छौँ, त्यो नियन्त्रण गर्न सक्ने केही सम्भावना त्यो छ?
यस्तो छ, हामीले दुई किसिमले हेर्नुपर्छ। सरकारी मानिस, मैले उदाहरणको लागि प्रधानमन्त्रीको अगाडि पछाडि चाहिँ सुरक्षाको गाडीहरू हिँड्ने कि नहिँड्ने, त्यो त हिँड्नै पर्यो होइन। यस्तै किसिमको हुन्छ। जुन जसले चाहिँ संवैधानिक पद चाहिँ अलिकति माथिल्लो ओहदामा बसेको छ त्यो मानिसहरूको लागि त पहिलेको तुलनामा उहाँहरूले पनि कम गर्नुभएको छ, हरेकले गृहमन्त्रीले कम गर्नुभएको छ, प्रधानमन्त्रीले कम गर्नुभएको छ, हरेकले गर्नु, तर न्यूनतम सुरक्षा त त्यहाँ उहाँहरूको लागि चाहिन्छ, त्यसरी हिँड्नु भएको छ। त्यो पनि उहाँहरूले आफैले पनि धेरैतिर नियन्त्रण गर्नुभएको छ। मैले भने नि हामीले चाहिँ सरकारी पम्पहरूमा चाहिँ अलिक अगाडिसम्म चाहिँ 70-72 हजार लिटर दिनमा हामीले क्षमता अनुसार दिन्थ्यौँ भने अब त्यो घटाएर हामीले नै 50,000मा झारिसकेका छौँ। अब यस्तै रह्यो भने जुन प्रकारले चाहिँ भारतबाट चाहिँ तेल आउनुपर्ने आइरहेको छैन, अझ घटाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसैले गर्दाखेरि स्वतः हामीले इन्धन कम हुँदै गयो भने त्यो स्वतः रूपमा घट्दै जान्छ र यसलाई चाहिँ फजुल खर्च चाहिँ भन्ने पक्षमा म चाहिँ छैन।
अब म मेरो यो विषयको एउटा, त्यसपछि म दिपेन्द्र छेत्रीसँग जान्छु। यो यसको विकल्पको रूपमा चीनबाट पेट्रोलियम पदार्थ ल्याउने भनेर ठुलो ढोङ पिटियो अघि, यो चाहिँ के भएको छ र कुन अवस्थामा छ यो चाहिँ बताइदिनुहोस् त।
यस्तो छ, यसमा अलिकति हामीले यो सतही रूपमा मात्रै कुरा गर्ने भने चीन भनेको चाहिँ पेट्रोलियम पदार्थ निर्यात गर्ने मुलुक होइन। यदि चीनले चाहिँ निर्यात गर्यो नेपाललाई भने नेपाल चाहिँ पहिलो मुलुक हुन्छ। त्यसैले त्यहाँ विभिन्न प्रकारको सरकारी, भारत जस्तो छैन, भारतमा चाहिँ इन्डियन आइललाई चाहिँ अलिकति स्वतन्त्रता दिएको छ, हामीले आफैले पनि छलफल गरेर चाहिँ त्यहाँ निर्णय गर्न सक्छौँ। तर चीनमा के रहेछ भने हाम्रो नेपालबाट चाहिँ 3 पटक भइसक्यो हाम्रो टोलीहरू गएको छ, छलफलकै क्रममा छ। त्यहाँ चाहिँ कस्तो रहेछ भने सरकारले नै निर्देशन दिनुपर्ने, सरकारको निर्देशन विपरीत त्यो जुन पेट्रो चाइना छ अथवा त्यहाँका चाइनिज कम्पनीहरू छन् पेट्रोलियम को कारोबार गर्ने, उनीहरूलाई स्वतन्त्र मूल्य निर्धारणदेखि लिएर कुनै कुरामा पनि स्वतन्त्रता छैन, चीन सरकारले गर्नुपर्छ। अब त्यो चीन सरकारको अपेक्षा चाहिँ हामीले के बुझेका छौँ भने हाम्रो यो कर्मचारीको लेभलभन्दा माथिल्लो लेभलको चाहिँ अलिकति सरकारी लेभलको होइन, मन्त्री स्तरीय उच्च स्तरीय चाहिँ गएर चाहिँ छलफल गरेदेखि चाहिँ त्यो सम्भावना रहन्छ कि भन्ने किसिमको हाम्रो जुन टोली चाहिँ 3 पटक गएको छ त्योबाट चाहिँ त्यो आभास पाएको हुनाले आज मात्रै समाचारमा आएको छ। हाम्रो परराष्ट्र मन्त्री चाहिँ छिटै जाँदै हुनुहुन्छ, सायद 2-3 दिनमा उहाँ जाँदै हुनुहुन्छ, त्यसपछि त्यसले चाहिँ अलिकति गति लिन्छ होला जस्तो लाग्छ मलाई।
म Dipendra Chhetri, as a whole हाम्रो मुकुन्द श्याम घिमिरेले हाम्रो अवस्थाका बारेमा सरसर्ती बताइदिनु भयो। अब यो अवस्थाले यहाँ नेपाल राष्ट्र बैङ्कको पूर्व गभर्नर पनि भएर काम गरिसक्नुभयो, योजना आयोगको पूर्व उपाध्यक्ष एज अ माथिल्लो तहमा बसेर काम गर्नुभयो। यसले हाम्रो मुलुकको भविष्य यसलाई चाहिँ अब कुन रूपमा बताइदिनुहोस् त, हामी कसरी अब अघि बढ्नुपर्ने अवस्था छ र हामी थेगिन टिक्न सक्ने अवस्थामा रहन्छौँ कि रहँदैनौँ?
हामीले जहिले पनि सहिलो बाटो लियौँ विगतमा नै। भारतबाट हामीलाई चाहिँ मानौँ हामी एउटै संस्कृतिका मान्छे हौँ, एउटै सभ्यताका मान्छे हौँ र साँच्चै भन्ने हो भने त उत्तरी हिमाल नै हाम्रो सिमाना हो भनेर बसेका नेताहरूले जहिले पनि माया गर्छन् भन्ने सोचका साथ गयौँ। तर विगतमा दुई तिनवटा घटनाहरूले त्यसो भन्दैनन् पनि। त्यो ठेस लागेबाट हामीले चाहिँ शिक्षा लिनु पर्थ्यो, लिएनौँ होइन। अब त्यो शिक्षा लिएर गयो
यो चौथो नाकाबन्दी रहेछ होइन, 27 साल, 45, 62 अनि अहिले चौथो नाकाबन्दी।
हो हो यी सबै कुराहरू हुँदा पनि के भयो भन्नुहुन्छ भने यो छेपाराले घाम ताप्या जस्तो मात्रै कुरो भयो क्या होइन। जाडो भयो बेला त्यहाँ बसिराखेका हुन्छ, अनि जब तलमाथि पर्ने हुन्छ अनि त्यसपछि छेपारो चाहिँ यताउता लाग्छ भने जस्तै त्यस्तो हुँदो रहेछ। अब यसको विकल्पको रूपमा चाहिँ हुनुपर्ने के थियो भन्नुहुन्छ भने अपार जल स्रोतको धनी मुलुक हामी है, त्यतापट्टि धडाधड लिएर जान सक्नु पर्थ्यो नि त। भारतलाई हामीले डिपेन्डेन्ट बनाउन सक्ने अवस्था थियो, किनभने अहिले पनि तपाईँले यो तराईतिरको सीमाङ्कन भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस्, आएर केमा अड्किया छ भने जलस्रोतमा अड्किया छ भनेर विज्ञहरूले भन्ने गरेका छन्। त्यो कुरो चाहिँ यतापट्टि आएर मध्य नेपालको उसमा चाहिँ किन जारी हुँदैन, कोशी नदीको छेउछाउमा गएर अड्किन्छ, कर्णाली नदीको छेउछाउमा गएर किन अड्किन्छ भनेर हेर्दा यसो हेर्दाखेरि कुरो ठिकै हो भने जस्तो लाग्दो रहेछ। त्यहीँनिर रहेछ कुरा नमिलेको भन्ने हुँदो रहेछ नि त। त्यस कारणले अब हामीले चाहिँ वास्तवमा हाम्रा स्रोत
तर यस्तो देखियो नि त, जो प्लिज
र साधनलाई यसरी रिडाइरेक्ट गर्नुपर्ने भयो है। सोलर एनर्जीको कुराहरू आउन सक्छ होला, हाइड्रोको कुरा आउन सक्छ होला, विन्ड पावरको कुरा आउन सक्छ होला होइन। यो रिन्युएबल एनर्जीको कुरो हुन्छ नि, त्यतापट्टि गएर म्याक्सिमम् जोड दिन थालियो भनेदेखि हामीलाई आवश्यकता परेको ऊर्जा
त्यो त दीर्घकालीन भयो त, अब त्यो योजना बनाउने त्यो गर्दै जाने त्यो त भयो।
होइन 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 अल्पकालमा पनि म तपाईँलाई एउटा कुरा के भन्छु भने कतिपय साना जलविद्युत आयोजनाहरू जो सरकारले नि सञ्चालन गरेका छ यसरी फालिया छ कि मानौ त्यो केही हुँदै हो भने जस्तो। म तपाईँलाई उदाहरण दिउँ, फेवाताल निरन्तर पानी छ गइरहेछ, तर त्यहाँको त्यो इलेक्ट्रिसिटी हाइड्रो इलेक्ट्रिसिटीले 1.5 कति क्षमता हो काम गर्दैन, ध्यानै गएको छैन। हामी त त्यो छेपाराले घाम तापे जस्तो जाडोमा त्यसरी बसिराखेका छौँ कि।
तर जस्तो मैले अलिकति प्रारम्भमा यो लाइफ लाइन जस्तो रहेछ कि जस्तो पेट्रोलियम पदार्थहरूको चाहिँ यसको विकल्प हाम्रो प्रवक्ताले के भन्नुभयो भने विकल्पको रूपमा जो हामीले चीनको कुरा गरिरहेछौँ नि त्यो सम्भव छैन, कन्भिन्स उसैलाई गर्नुपर्दो रहेछ अथवा अरू के गर्ने भन्ने भयो, त्यो त समस्या भयो। केन्द्रको आदेश बिना त्यहाँबाट छोड्दैन, हाम्रो आवश्यकता 15% पनि पुरा हुन सकेको अवस्था छैन। यो 4 महिना बितिसक्यो, आज होला भोलि होला पर्सि होला, हुँदा हुँदा जनता भड्कने अवस्थामा पुग्ने अवस्थामा पुगिसक्यो। किनभने यहाँ त न अपोजिसन अपोजिसन जस्तो देखिएको छ, न शासक सत्तारूढ पक्ष न सत्तारूढ पक्ष जस्तो देखिएको छ। निरीह कमजोर नेपाली नागरिकको लाभ मात्रै यी दुवै पक्षलाई प्राप्त भइरहेको छ। कथम त्यो सङ्गठित भएर जनता फ्रन्टमा आउने हो भने कुनै हालतमा पनि एउटा जिम्मेवार शासक टिक्न सक्ने अवस्थामा नैतिक रूपमा त्यो नभएको वर्तमान त्यो कटु सत्य देखा पर्छ। त अब यो विकल्प रहेनछ त अब तपाईँ बताइदिनुहोस् त कसरी म्यानेज गर्ने?
मैले त्यसलाई अर्को किसिमबाट हेरेको छु। नेपाली जनताहरूको धैर्य गर्ने क्षमता, उनीहरूले अहिलेको राष्ट्रिय समस्या के हो भन्ने कुरो राम्रोसँग बुझ्या हुनाले नि सरकारले कोअपरेट गरेका छन्। आवश्यकता पऱ्यो भने हामी अझै पनि पटुका कस्न तयार छौँ भन्ने पनि
तर तपाईँ एउटा पोलिटिकल मानिस पनि म यो विषय जोड्न चाहेँ है दिपेनजी, एउटा बताइदिनुहोस् त, यिनै मानिस 45 सालमा भारतलाई नाकाबन्दीका लागि आग्रह गरिरहेका थिए, 62 सालमा यही मानिस जो शासक र जो अपोजिसनमा रहेका मानिस भारतलाई नाकाबन्दीका लागि आग्रह गरे। 27 सालमा काङ्ग्रेसले लिखित रूपमा त्यो आग्रह गरेको इतिहास त्यो रहेछ। भारतमा बसेर गोला बम बारुद यहाँ पड्काएको पनि हामीले बारम्बार देख्यौँ। विभिन्न कालखण्डका शासक अपोजिसन जो जे जुन रूपमा अहिले छन्, मधेस केन्द्रित दलले यो नाकाबन्दी र छिमेकीलाई गर्ने जो आह्वान छ नि, अपिल, यो चाहिँ कसरी राष्ट्रको खिलाफमा भयो, यो पक्ष चाहिँ कसरी राष्ट्रवादी भयो बताइदिनुहोस् त।
सरी, यसमा खिलाफको कुराहरू जहाँसम्म आउँदो रहेछ, विगतमा भएका सबै जे जति क्रियाकलाप थिए त्यो राष्ट्रिय चरित्रलाई नै परिवर्तन ल्याउने दृष्टिकोणले अपनाइएका कुराहरू थिए है। त्यसमा सम्पूर्ण राजनीतिक दलहरूको सहमति थियो, दुनियाँभर थियो हैन। तर अहिले अनुभव तपाईँले चाहेर कुराकानी गर्नुभयो भनेदेखि एउटा सेक्सनको मात्रै कुरो भइरहेछ, त्यो पनि विगतदेखि के भइरहेछ भन्नुहुन्छ भनेदेखि त्यो केबाट प्रभावित छ भनेर अलिकति पूर्वाग्रह राख्ने ठाउँ दिएको परिस्थिति हो। यसलाई अराष्ट्रिय त्यति बेलासम्म मात्रै भनिन्छ जुन बेलामा प्रदेश छैन, अब देशको माग हुन सक्ने छ। हेरी यस्ता कुराहरू आएपछि कुनै पनि स्वाभिमान नेपालीहरूले उहाँहरूमा पनि मातृ भूमिप्रतिको अटल विश्वास छ, त्यसमा केही शङ्का नै छैन। तर अब के भनिँदैछ भन्नुहुन्छ भने यो खास गरेर हाम्रै नेताहरूको पनि केही कमजोरी त्यहाँनिर छ। 30-40 लाख भारतीय व्यक्तिहरू भनेर भनिन्छ, उनीहरूलाई जब आँखा चिम्लेर हामीले नागरिकता दियौँ, उहाँहरू अहिले सक्रिय हुनुहुन्छ। नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै सबभन्दा बढी शोषण 250 वर्षदेखि शोषणमा परेका हामी, जसले नागरिकता 46 सालमा लियो, 47 सालमा लियो र 34 सालमा लियो, सबभन्दा बढी शोषण त हामीमाथि भएको छ भनेर आवाज चाहिँ त्यहाँबाट आइरहेछ। त्यहीँका आदिवासीको कुरा गर्नुहुन्छ भनेदेखि ए हामी पनि पीडामा पऱ्यौँ है भन्ने छ। त्यस कारण त्यसलाई राम्रोसँग बुझ्न सक्ने र संविधानमा भएका प्रोभिजनहरूलाई अहिलेका नेताहरूले लिएर गएर राम्रोसँग केलाएर चाहिँ व्याख्या विश्लेषण गरेर यस्तो हो है भनिदिन सक्ने हो भनेदेखि मलाई लाग्छ नेताजीहरू सतहमा आएर जसले जसले हात औँला ठड्याएर गरिराख्नु भएको छ त्यसको कुनै पनि तुक त्यति लामो समयसम्म रहन्छ जस्तो लाग्दैन।
एउटा बताइदिनुहोस् त, मधेसमा जो क्रियाशील र मधेसका आफूलाई अलिकति जानकार बताउनेहरू के कुरा फ्लो गरिरहेछन् भने यो अहिले जसले आन्दोलनको नेतृत्व गरिरहेको छ नि, यो चाहिँ मध्यमार्गी छ, यसको हातबाट अर्थात् यसलाई फेस सेभ गराइएन भने अर्को उग्र हिंसकको हातमा आन्दोलन जान सक्छ, जो चाहिँ सेपरेटिस्ट मुभमेन्टका लागि त्यो प्रेरित गरिरहेको छ। त्यसैले यो पक्षलाई अनुकूल बनाउने दायित्व एज अ शासक पक्षको, अन्यथा नरहे बाँस नबजे बाँसुरी, त्यो अवस्था मुलुक पुग्न सक्छ भनेर यो विचार फ्लो गरिरहेछन्। यो पक्षलाई चाहिँ कसरी हेरिनुपर्छ कृपया?
यो आंशिक रूपले तपाईँले भनेको कुरो सत्य हो, किनभने त्यहीँबाट एउटा के अभिव्यक्ति आयो भने मधेस मुलुकको उत्तरी एउटा छिमेकी देशमा संविधान बन्यो भन्ने सुन्दाखेरि खुसी लागेको छ। नितान्त अराष्ट्रिय किसिमको स्टेटमेन्ट एउटा चाहिँ मिडियामा पढेको हुँ मैले पनि, र यहाँले इन्डिकेट गर्नुभएको पनि सायद त्यसैलाई हो भने, र त्यसले मलजल गर्ने कुरो जसरी अहिले मधेसी दलहरूलाई ब्याकिङ गर्नको निमित्त भारतले जे जति हरकत गरिरहेछ, अहिले पनि हामीले व्याख्या गऱ्यौँ, विश्लेषण गऱ्यौँ, त्यस्तो अवस्था रहेछ भने त्यो खतरा र आउन सक्छ भन्ने चाहिँ हो। तर त्यहीँ मधेसभित्रका राष्ट्रवादी शक्तिहरू मातृभूमिप्रति माया गर्ने हजारौँ वर्षदेखि आफ्नो रगत र पसिना बगाएर चाहिँ आफ्नो ऊ चाहिँ गरेर आइराख्नु भएको छ, उहाँहरूले त्यस्ता शक्तिहरूलाई परास्त गर्ने क्षमता छ र त्यस किसिमबाट घटनाक्रम अगाडि बढ्ने छैन भन्ने मेरो व्यक्तिगत कन्भिक्सन हो। र फेरि पनि के भने सरकारले पनि यसरी नै आँखा चिम्लेर केही पनि होइन गरिनुहुन्न भन्ने उसमा गयो भने त्यही तराईमा भन्नुहोस् मुसहर, डोम है, पिछडिएका जातिहरू जे जति छन् नि, साँच्चै भन्ने हो भनेदेखि अहिले नेतृत्व गर्छौँ भन्ने नेताहरूले उहाँहरूको विषयमा प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई किन लाग्दैन भन्नुहुन्छ भने यदि त्यो संवेदनशीलता भएको भए समावेशीको नाउँमा तराईवाल नेताहरूले आफ्ना श्रीमतीलाई सभासद बनाउनु हुँदैन थियो। डोम, मुसहर, चमार लाइन लिएर आइदिए भए हुन्थ्यो नि त। पासवानजी मन्त्री हुनुहुन्छ नि त अहिले त, छुट्टै पार्टीको हुनुहुन्छ, त्यसमा अर्कै कुरो छ होइन र। त्यस्ता व्यक्तिहरूलाई लिएर आएर मन्त्री बनाइदिए भएदेखि त हो पक्कै पनि उहाँहरूले एकदमै पिछडिएका जातिहरू वर्गहरूको निमित्त पनि हेर्नु हुँदो रहेछ भन्ने हुन्थ्यो। त्यसो नभएर त आफ्नो हक अधिकार आएको बेलामा त कसै कसैले धनाढ्य स्कुलहरू सञ्चालन गरिराखेकाहरूलाई चाहिँ सभासद बनाउनु भएको छ होइन। अनि कसै कसैले चाहिँ आफ्नै बेटर हाफलाई चाहिँ लिएर गएर नेतृत्वमा राखिराख्नु भएको हुनाले जे जति कुराहरू भइरहेछन् त्यो सैद्धान्तिक रूपले मात्रै सही हुन्, व्यवहारमा चाहिँ फेरि पनि सत्ताको चाख चाहिँ चाखिलो नै हुँदो रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो।
होइन, त्यो चाहिँ एउटा कन्भिन्स गर्ने कुरा हो कि शासनको मजा त कि तपाईँ त्यो पक्षलाई दबाउन सक्नुहोस् कि त्यसलाई विश्वासमा लिन सक्नुहोस्, यो दुईटाको कुनै विकल्प छैन। तर यो शासक पक्ष लामो समय हामी प्रतीक्षारत छौँ। मुलुकमा गणतन्त्र आएको 10 वर्ष भएछ। देशमा हामीले लोकतान्त्रिक भन्छौँ नि, अहिले हिजो प्रजातान्त्रिक भन्थ्यौँ, अहिले लोकतान्त्रिक, गजब छ यो भाषा समयअनुसार एकदम फेरिएको फेरियै छ। 37 वर्ष भएछ, 7 देखि 17 10, 46 देखि अहिलेसम्म हेर्नु यो 27 वर्ष हेर्ने हो भने हामीले प्रजातान्त्रिक अभ्यास गरेको 37 वर्ष भएछ। यत्रो लामो अभ्यास पश्चात पनि हाम्रो यो जुन हविगत अवस्था छ, हामीले न शासन गर्न सक्यौँ न उनीहरूलाई विश्वासमा लिन सक्यौँ। अब बताइदिनुहोस् त, मुलुक त फस्यो, अड्क्यो त, किनभने तपाईँ माइबाप भन्छ नि, न अभिभावक तपाईँ काहीँ धाती न गुहारी भन्छ है कि, टेक्ने न समात्ने जस्तो त्यस्तो अवस्थामा हामी पुग्यौँ एज अ पोलिटिकल। त्यसपछि म मुकुन्द श्याम घिमिरेसँग जान्छु, कृपया।
हामीले चाहिँ परम्परागत किसिमको अरू मुलुकहरूले अपनाएका जस्तै प्रजातान्त्रिक व्यवस्थालाई हुबहु अपनाउन खोजेको भएदेखि सायद यो अप्ठ्यारो पर्दैन थियो होला, किनभने अरूले बनाइदिएको रोड म्यापमा हामी जान्थ्यौँ। तर हामीले बिचमा त के गर्यौँ भने समावेशी होइन, अनि त्यसपछि एक प्रकारले समानुपातिक ढङ्गबाट पनि प्रतिनिधित्व गराउनुपर्छ भन्ने व्यवस्थालाई अगाडि लिएर जान साथ त यो नयाँ व्यवस्थामा हामी जान थालिरहेछौँ नि। त्यसै कारणले राजनीतिक अस्थिरता जस्तो कता कति देखिया जस्तो होइन, अस्थिर सरकार चाहिँ भए जस्तो देखिया छ। यसले चाहिँ आखिरीमा गएपछि व्यापक नेपालीहरूको प्रतिनिधित्व सहितको राजनीतिक व्यवस्थालाई कायम गरेरै मुलुकमा जे जति उन्नति गर्न सकिन्छ त्यसकोमा सहभागिता सबै वर्ग तबकाका जनताहरूको पनि हुन सक्ने सुनिश्चितताको निमित्त हामीले अहिले अनिश्चितता बेहोरिराखेको, यसमा चाहिँ आशावादी हुने ठाउँ म देख्छु अझै पनि।
थेगिन्छ त, त्यो त थेगिनु पऱ्यो नि त, थेगी खाने कुरा हो नि त, त्यो कहिलेसम्म मान्छेले, किनभने day to day life line पनि मान्छे उहाँ हार्ट एट्याक भएर सिद्धिन लागिसक्यो, अनि त्यसपछि हेरौँ हेरौँ भन्दा
होइन, हिजो के थियो भने एक ठाउँमा चाहिँ केन्द्रित थियो, अनि उसको चाहिँ फाइ यताउता हक है अधिकारहरू प्रयोग गरेको हो कि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि नि धेरै देखिन्थ्यो नि त तडक भडक। तर अहिले त्यो वितरण भएर चाहिँ विकेन्द्रित भएर गएको छ क्या, जनतासम्म पनि प्रवेश गर्ने अवस्थामा पुगिराखेको हुनाले देखिँदैन त्यो प्रगति भयो भने। यसो विचार गर्नुहोस् न, पासवानजीले फ्रान्समा गएर पनि म वातावरण मन्त्रीको नाताले चाहिँ साइकल चढेर कन्फरेन्स हलसम्म जान पाउनुपर्छ भन्नुभएको छ भने होइन, हिजो त्यही स्तरको एउटा व्यक्तिले राष्ट्रको प्रतिनिधित्व गरेर जान सक्ने अवस्था थियो, थिएन भन्छु। त्यस कारणले अलिअलि पीडा सहेर भए पनि हामीले यसलाई चाहिँ अगाडि बढाएर लिएर जान सक्यौँ भने सबै नेपालीले आफ्नो प्रतिनिधित्व भएको अनुभूति गर्न सक्छ।
सक्यौँ भने म यहाँसँग यो एउटा बताइदिनुहोस् त, अब जनताले ठ्याक्कै टार्गेट गर्दा के गर्छ भने अब सरकारले कुनै त्यस्तो सहज अवस्था पनि सिर्जना गरिदिएको छैन, यो नेपाल आयल निगमले आवश्यकता पुरा गर्न नसकेको। यसो देखिँदा त अब भारतले सहयोग गरेका छैन, सरकारले त्यस्तो खाले विकल्प पनि केही दिएको छैन, जे अवस्था छ त्यो ल्याउने हो नेपाल आयल निगमले। तर यो अवस्था रहिरहँदा जनता त भोलि आक्रामक त नेपाल आयल निगमसँग हुन्छ, सरकारले त्यस्तो अर्को विकल्प पनि खडा गरिदिएको छैन। अब गर्ने के त ल बताइदिनुहोस् त। मान्छे ठ्याक्कै तपाईँका आउँछन्, घेर्छन्, तपाईँलाई प्रश्न गर्छन्, तपाईँका सामुन्ने तेर्सिन्छ, अनि आपूर्ति मन्त्रीले के गर्ने? आपूर्ति मन्त्रीले केही काम गर्न सक्ने अवस्था रहेनछ यसो हेर्दाखेरि। अब यो कसरी सुल्झाउने?
होइन, मुख्य कुरो त हामीले सबैले बुझेकै हो होइन। नेपाल आयल निगमले अथवा नेपाल आयल निगमले चाहेर मात्रै पनि यो समस्या समाधान हुने अवस्था छैन। नेपाल आयल निगमले भनेको त हामीले इन्डियन आयल कर्पोरेसनसँग लोड तेल पेट्रोलियम पदार्थ चाहिँ अधिकतम मात्रामा चाहिँ लोड गराउने र लिएर आउने हो। त्यो हामीले हाम्रो प्रयासबाट चाहिँ भइरहेको छ। मुख्य कुरो भनेको नाकाको अवरोधको कारणले गर्दाखेरि यो अवस्था आएको। अब नाका खुलाउनको लागि चाहिँ जुन प्रकारको पहल नभएको होइन, सरकारले विभिन्न चरणमा वार्ता पनि गरिरहेछ, जसले चाहिँ आन्दोलन गरिरहेछन् त्योसँग वार्ता गरिरहेछ। हाम्रो परराष्ट्र मन्त्री चाहिँ भारत दुई दुई पटक पनि गर्नुभयो। अहिले पछिल्लो चरणमा चाहिँ एउटा रोड म्याप बनेको छ, छिटै हुन्छ भन्ने पनि भएको छ। त्यो अनुरूप चाहिँ अलिकति यो संविधान संशोधनका कुराहरू पनि आइरहेका छन्। यी सबै प्रयास नभएको होइन, प्रयास भइरहेको छ। मुख्य कुरो मैले भने विकल्पको लागि पनि प्रयास नगरेको होइन। हामी चाहिँ अब 44 वर्ष 40-44 वर्षदेखि चाहिँ एउटै संस्थासँग चाहिँ हामी निर्भर भएको बेलामा चाहिँ हठात आएर चाहिँ अहिले उत्तरबाट चाहिँ तुरुन्तै भन्ने बित्तिकै एक महिना 15 दिनमा नै विकल्प आइहाल्छ भन्ने पनि छैन। प्रयास छ होइन, प्रयास चाहिँ भइरहेको छ। अब त्यसका पनि विभिन्न चरणहरू पार गर्नुपर्ने अवस्था थियो।
केही मानिसहरू यसको विकल्प नेपाल आयल निगमको विकल्प निजी क्षेत्रलाई दियो भने भनेर भन्छन्। यो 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 तर्कको पछाडि के कारण हुन सक्छ?
एकदमै निजी क्षेत्र अहिले निजी क्षेत्रलाई चाहिँ अहिले स्वीकृति पनि दिइसकेको छ सरकारले होइन। अहिले यो गएको कार्तिक 2 गतेदेखि चाहिँ अब जसले पनि पेट्रोलियम पदार्थ ल्याउने भनेर चाहिँ सरकारले नै स्वीकृति दिएको छ। तर समस्या त आखिरी ल्याउने भनेको जसले पनि हामी कहाँ जति पनि आएका छन्, हामीलाई चाहिँ कतिले निवेदन दिएका छन्, नो अब्जेक्सन लेटर दियो भने हामी तुरुन्तै तेल ल्याउँछौँ भने हामीले दिएको छौँ। जस जसले मागेको छ सबैलाई हामीले तेल दिएको छौँ, तर ल्याउन सकेको छैन। सबैकोले ल्याउने ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि हामीले बुझ्दाखेरि त्यही भारतबाट, भारतभन्दा अन्य मुलुकबाट तेल ल्याउँछु भनेर चाहिँ कोही पनि आएको छैन। तर भारतबाट ल्याउने तेल त आखिरी आएर कहाँ अड्किन्छ भने त्यही नाकामा अड्किन्छ। नाका यदि नखुलेको भए त त्यो हामीले नै पनि तेल ल्याइरहेका छौँ र निजी क्षेत्र आउनलाई चाहिँ हामी पनि स्वागत गर्छौँ, निजी क्षेत्र आउनुपर्छ। तर अहिले तत्काल निजी क्षेत्र आउँदैमा निजी क्षेत्रले समाधान हुन्छ भन्ने चाहिँ हामीले देखेका छैनौँ। एउटा कुरो यो। अर्को चाहिँ जुन हवाई मार्गबाट चाहिँ तेल ल्याउने भनेको छ, एउटा पेट्रोलियम म्याक्स भन्नेले चाहिँ अहिले हवाई इन्धन ल्याइरहेको छ। त्यो पनि असाध्यै हामीले जुन भारतबाट ल्याउँदाखेरिको भन्दा धेरै महँगो छ, तैपनि हामीले ल्याएका छौँ। त्यो पनि कस्तो छ भने चाहिँ उसले पनि कार्गो गरेर चाहिँ छुट्टै कन्टेनर हालेर ल्याएको छैन। त्यसमा त्यो जुन उसको आफ्नो सर्भिस ट्याङ्क हो, सर्भिस ट्याङ्कमा हालेर चाहिँ यहाँसम्म ल्याउँदाखेरि जति तेल आउँछ त्यो र फर्केर जानलाई जति हुन्छ त्यति तेल चाहिँ हामी डिफ्युलिङ गर्छौँ र त्यो हामीले स्टक राखेका छौँ। त्यसरी चाहिँ हामीले काम चलाइरहेका छौँ। र हवाई मार्गबाट ल्याउने जुन अरू पेट्रोल डिजल अथवा खाना पकाउने ग्यास हो, त्यो विकल्प पनि हामीले निजी क्षेत्रलाई चाहिँ ल्याउँछु भन्नेलाई दिएका छौँ, तर अहिलेसम्म ल्याउन सकेको छैन। मैले भन्न खोजेको के भने यो जब अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्दाखेरि तुरुन्तै विकल्प खोजेर चाहिँ त्यो विकल्प आउँदो रहन्छ। विकल्पको लागि चाहिँ अप्ठ्यारो नपर्दाखेरि चाहिँ भविष्यलाई हेरेर विकल्प खोजियो भने त्यसले चाहिँ अलिकति दीर्घकालीन रूपमा चाहिँ काम गर्दछ। अहिले सरकारले अथवा हामीले जसले पनि विकल्प खोजिरहेका छौँ, तर विकल्प भरपर्दो विकल्प भेटिरहेका छैनौँ। र अहिले भनेको चाहिँ अहिलेको समस्या, तत्कालको समस्या समाधान भनेको चाहिँ नाका खुल्नु नै समस्या हो को समाधान देखिन्छ। त्योभन्दा अन्यत्रबाट चाहिँ तत्काल त्यस्तो किसिमको यो पेट्रोलियम पदार्थको चाहिँ आपूर्ति भइहाल्ने अवस्था चाहिँ देखिएको छैन।
यो नेपाल आयल निगम के गरिरहेछ भनेर त्यो अख्तियारले पनि कन्सर्न राखेको, अख्तियारले केही आयल निगमका पदाधिकारीमाथि प्रश्न उठाएको, यो चाहिँ के हो? यो
होइन, यस्तो छ, आयल निगमका पदाधिकारीमाथि प्रश्न उठाउनु होइन, अब त्यहाँ कुनै कुनै गल्ती छ भने गल्ती गर्ने मान्छेले चाहिँ कारवाही हुनु स्वाभाविकै हो। यस्तो अप्ठ्यारो अवस्था छ अहिले भनेको एकदमै कठिन अवस्था छ। कठिन अवस्थामा चाहिँ हामीले, मैले जस्तो एउटा उदाहरणको लागि भन्छु, हामीले विकल्प खोज्यौँ, हामीले सूचना जारी गऱ्यौँ, कस कसले तेल ल्याउन सक्छ भनेर सूचना जारी सकेपछि हामी कहाँ निवेदन परे, निवेदन परेमध्ये केहीले चाहिँ हामीले ल तत्काल ल्याउन सक्छौँ भनेको हुनाले जस्तो उदाहरणकै लागि भन्छु, विराट आयल भन्नेलाई चाहिँ नेपाल आयल निगमले सम्झौता गर्यो, तेल ल्याउँछु भन्यो, हामीले सम्झौता अनुरूप चाहिँ उसलाई तेल ल्याउनलाई चाहिँ अनुमति पनि दियौँ। तर बिचमा आएर चाहिँ उसले पनि ल्याउने ठाउँ त कहाँ रहेछ भन्दा भारत। उसले बिचमा आएर के गर्यो भने उसले हामीले चाहिँ एकदम भारतसँग हाम्रो उच्च स्तरसँग पनि कुरा गरिसकेको छ, हामी ल्याउँछौँ, काकडभिट्टाबाट छिराउँछौँ भन्यो। तर पछिल्लो चरणमा काकडभिट्टा नाका पनि एकदमै अवरुद्ध भइसकेको अवस्था थियो। त्यो अवस्थामा उसले पनि बुझ्यो अब हामी तेल ल्याउन सक्दैनौँ भनेर चाहिँ तेल ल्याउन सकेन। हामीले नेपाल आयल निगमले सकेसम्म विकल्प जस जसले ल्याउँछु भनेर हामीले कोसिस गरेको, कोसिस गर्दा गर्दै पनि आएन। र विराट आयलसँग भएको सम्झौतालाई जुन प्रश्न आयो 180 रुपियाँ 82 रुपियाँमा चाहिँ सम्झौता गर्यो भनेर चाहिँ त्यो चाहिँ अन्तिम सम्झौता थिएन। हाम्रो त्यहाँ अलिकति के थियो भने एउटा रिफरेन्स प्राइस भन्छ नि, रिफरेन्स प्राइस चाहिँ यतिसम्म हुनसक्छ, तर त्यो सम्झौतामा के भनिएको थियो भने रिफरेन्स प्राइस यति हुनसक्छ, तर जुन चलान हुन्छ इन्डियाबाट लोड भएको चलान जुन कम्पनीलाई चाहिँ उसले दिन्छ, उसले चाहिँ भारत पेट्रोलियमबाट ल्याउँछु भन्थ्यो। भारत पेट्रोलियमबाट चाहिँ लोड हुँदाखेरिको जुन इन्भोइस हुन्छ त्यो इन्भोइस र नेपाल आउँदासम्मको खर्च जति हुन्छ त्यो खर्च भइसकेपछि अनि त्यसपछि पनि हामी नेगोसिएसन गर्न सक्छौँ प्राइसमा भनेपछि 186 नै पर्छ भन्ने पनि थिएन, त्योभन्दा कम पनि पर्न सक्छ, किनभने अहिले त अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य त प्रशस्त घटिरहेको छ, अहिले 37, 36, 37 डलरमा आएको छ होइन। त्यो बेला हामीले सम्झौता गर्दाखेरि 45-46 डलर थियो भने 186 नपर्न पनि सक्थ्यो। तर त्यही जुन 186लाई लिएर चाहिँ अलिकति विवाद आयो होइन, हामीले पनि प्रस्ट्याउन नसकेको होला, त्यस कारण त्यसले चाहिँ हात पनि झिक्यो, किनभने इन्डियाबाट ल्याउन सकेन। यिनै विविध विषयहरूलाई लिएर चाहिँ अलि अख्तियारदेखि लिएर सबैले छानबिन गरिरहेको छ। छानबिनबाट चाहिँ प्रष्ट भइहाल्छ। यदि छानबिनको क्रममा चाहिँ कोही दोषी छ भने त्यो दोषीले चाहिँ कारबाहीको भागी हुनु स्वाभाविक पनि हो।
तपाईँसँग एउटा विषय चाहिँ मैले जोड्न चाहेँ। चीनले अनुदानमा लगभग 13 लाख लिटर पेट्रोल दियो होइन, अनि त्यो अनुदानमा दिएको चाहिँ त्यो बेच्ने काम भयो होइन, त्यो पैसा चाहिँ किन त्यो बेच्या, किन त्यो?
हजुर हजुर हजुर।
किनभने चीनले त नेपालीलाई सद्भाव स्वरूप एउटा दुःख पर्यो भनेर दिएको, अनि त्यो पैसा कहाँ जान्छ? त्यो बेच्नु ठिक हो त्यो?
होइन, यस्तो छ, होइन त्यो बेच्नु त ठिक हो, किनभने अनुदान दिए तापनि हामीले चाहिँ किन अनुदानले चाहिँ सबैलाई चाहिँ एकदमै एक महिनासम्म डेढ महिनासम्म एकदम प्रशस्त हामीले दिन सक्ने भएको भए चाहिँ हामीले त्यो अनुदानकै रूपमा फ्री अथवा निःशुल्क बेच्न सक्थ्यौँ, दिन सक्थ्यौँ होला। तर जम्मा 13 लाख लिटर भनेको त नेपालको एक दिनको खपत हो, सम्पूर्ण नेपालको एक दिनको खपत, एक दिनको खपत चाहिँ कस कसलाई दिने त हामीले स्वतन्त्र।
त्यो आम्दानी चाहिँ के नेपाल आयल निगमलाई गयो त्यो?
र त्यो म यसमा आउँदैछु, आम्दानी नेपाल आयोगलाई दिँदैन। जुन 13 लाख लिटरको हामीले बेचेको पैसा छ त्यसको हामीले छुट्टै हिसाब राखेका छौँ र त्यो सरकारी खातामा जान्छ र सरकारले जुन बेला यो प्रयोजनको लागि चाहिँ प्रयोग गर्न त्यो पैसा ल्याऊ भन्छ, त्यो हामीले त्यो पैसा सरकारलाई दिन्छौँ। त्यो नेपाल आयोगको आम्दानीमा छैन त्यो।
म अब कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। म दिपेन्द्र बहादुर छेत्री, म यो बिट मार्ने प्रश्न है, मुलुकमा जो हाम्रो परिवर्तन आयो नि, राजनीतिक परिवर्तन, म उहाँ चाहिँ अब एउटा प्रवक्ता भएको हुनाले यो विषय उहाँलाई म ठुङ्गो लगाएँ, म यहाँसँग मात्रै। यत्रो ठुलो परिवर्तन आयो, हामीले गौरव गऱ्यौँ, तर यसो अवस्था हेर्नुहोस् त, आर्थिक अवस्था डामाडोल समाप्त, ठ्याक्कै जिरोमा, ऋणात्मक हुने, माइनसमा जाने, वृद्धिको अवस्था माइनसमा जाने, त्यस्तो आकलन मानिसहरू गरिरहेछन्। सामाजिक सद्भाव कम्प्लिट खलबलिएको यस्तो अवस्था छ। मधेस र पहाड, जाति र जनजाति, यसरी हामी प्रेरित भएका छौँ। राजनीतिक अवस्था असन्तुलित र एउटा भन्छ नि, मैले अघि पनि यो ल्याङ्ग्वेज प्रयोग गरेका थिएँ, माई बाप भन्छ नि, एज अप्ठ्यारो परेको बेलामा हामीले कसलाई गुहार्ने भन्ने त्यो पनि नदेखिएको, प्रतिपक्ष प्रतिपक्ष जस्तो नदेखिएको, शासक शासक जस्तो नदेखिएको। अब बताइदिनुहोस्, हामी थेगिने अवस्थामा छौँ कि तपाईँले भुन त अघि नै भनिसक्नुभयो, यसैमा सुधार गर्दै लानुपर्छ, तर जनताले साथ दिएन हो, यो अवस्थाले हामी थेगिन सक्ने अवस्थामा छौँ। मेरो यो बिट मार्ने प्रश्न र अन्तिम प्रश्न पनि कृपया।
ठिक छ। यो हामी कस्तो अवस्थामा छौँ भने पुरानो घर नयाँ घरको परिकल्पना गरेर भत्काएर त्यसका ढुङ्गा माटो अनि त्यसपछि छड जे जति हुन्छ नि रबलहरू यत्र तत्र छरिएर रहेको अवस्थाको परिस्थिति हो।
सङ्क्रमणकाल यो त नेताहरूले वर्षौँदेखि यही भनिरहेछन्, त्यही नाममा एक्सक्युज पाइरहनु पर्ने,
एक प्रकारले होइन, करिब करिब होइन न, त्यो अवस्थामा रहेको हुनाले जब हामीले यी रबलहरूलाई सबैलाई समेटेर एक ठाउँमा थुपार्छौँ, कुडा कर्कट जति लगेर एक ठाउँमा राख्छौँ अनि चट्ट लाएर बेस बनाएर होइन बिल्डिङ जब बनाउन थाल्छौँ, अनि त्यसपछि सबैले हाय बल्ल पो परिवर्तनको अनुभूति हुन थाल्यो भन्ने आउँछ। त्यसको निमित्त केही समय पर्खिनुपर्छ। हामी पर्खौँ,
त्यो त फेरि गर्व नै धारण गराउनु पर्यो, नयाँ प्रडक्ट पो गर्नु पर्यो। यो भएका अनुहार त यो त कन्त बिसको छ, यो त सबै त्यस्तै।
पर्दैन पर्दैन होइन, ठिक छ, त्यो भएकै अनुहारमा पनि अब यसो गर्न सकिएन भने जनताले हामीलाई सहँदैनन् है भन्ने एउटा फिलिङ आउँछ नै है। आइसिद्याएपछि जनताको इच्छा र आकाङ्क्षा अनुसार चल्न नसकेको खण्डमा फेरि पनि परिवर्तनको निमित्त जहिले पनि खुला नै छ नि त। त्यसकारण म के भन्छु भने अहिलेको परिस्थिति जब मैले डामाडोल छ, चारैतिर अविश्वास छ भन्नुभयो नि, एउटा पुरानो बिल्डिङलाई डिसमेन्टल गरेर इँटा ढुङ्गा रोडा सबै धुलो हिलो मैलो एकै ठाउँ भएको हुनाले कहाँबाट सुरु गर्ने के गर्ने त्यस्तो परिस्थिति हो। हामी पुरा के विश्वास गर्न सक्छौँ भने नेपाली जनताहरू आवश्यकता पर्दाखेरि युनाइटेड भएर मुलुकको विकासको निमित्त त्यस्तो कसैले आवाज निकालेछ भने सहयोग गर्नको निमित्त तत्पर छन् र त्यो प्रतीक्षामा छौँ।
यहाँहरू द्वय कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँहरू द्वयलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मित्र।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो दिपेन्द्र बहादुर छेत्री, अर्थविद, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, त्यस्तै मुकुन्द श्याम घिमिरे, उहाँ नेपाल आयल निगमका प्रवक्ता तथा कार्यकारी निर्देशक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।